म आएको देख्दा पर पर नजाऊ प्रिय तिमी, झुकाई ती आँखा अलि अलि लजाऊ प्रिय तिमी। नबोक्नु है सुन्लान् गरिकन इसारा मिलनको, चुराती नाडीमा छम बजाऊ प्रिय तिमी, चुराती नाडीका छम छम बजाऊ प्रिय तिमी। नमस्कार, सृजनशील समाज नेपाल आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन 2 63औं श्रृङ्खलाको साथमा म छु सुशील आचार्य, यस कार्यक्रमको प्रस्तोता। सम्पूर्ण साहित्य प्रेमी अनि सर्जकहरूमा हार्दिक नमन व्यक्त गर्दै सुरु गर्न चाहन्छु साहित्यको प्रहार, रचनाको प्रहार सहितको हाम्रो आफ्नै कार्यक्रम साहित्यको कहर सिजन 2। मैले आज सुरुमा वाचन गरेको शिखरिणी छन्दको रचना यसरी आउनु भन्ने शीर्षकको रचना आदरणीय आशिष पाठकज्यूले लेख्नु भएको थियो। यही रचनालाई म निरन्तरता दिन चाहन्छु। यहाँहरू पनि आफ्नो रचना यदि साहित्यको कहर सिजन 2 मा स्थान पाओस् भन्ने चाहनुहुन्छ भने साहित्यको कहर सिजन 2 को यो 63औं श्रृङ्खलामा मलाई आवाज भर्ने मौका दिन चाहनुहुन्छ भने कृपया कमेन्ट मार्फत आफ्नो रचनाहरू राख्नुहुन हार्दिक अनुरोध गर्दछु। सेयर गरेर साथ दिनुहुन अनुरोध गर्दछु र अहिले म जान चाहन्छु शिखरिणी छन्दतर्फ। परेलीमा काला भ्रमर सरिका काजल दल, दुवै राता गाला कमल सरिका छन् अझ तल। बसौँला है पर्खी दिन दिन सधैँ साँझ पखमा, सधैँ जस्तै आऊ घरतिर गरी केही छलबल, सधैँ जस्तै आऊ घरतिर गरी केही छलबल। उज्यालो वा हल्का रङ चहकिलो त्यो बदनमा, कुनै साडी कुर्ता सरल कपडा मिल्छ तनमा। पहेँलो वा निलो पहिरन सुहायो कति ओहो, सधैँ त्यस्तै प्यारो मधुर छवि झल्कन्छ मनमा, सधैँ त्यस्तै प्यारो मधुर छवि झल्कन्छ मनमा। गरे साँचो साँचो यदि सब कुरा निर्भय भनी, सबै उठ्लान् हाम्रो प्रणय पथमा दुश्मन बनी। नगर्नु भो त्यस्तो चलिरहन देऊ प्रिय यसै, सधैँ भेट्ने बाटो बरु अरू कुनै हेर्छु म पनि। तिमी यसरी आऊ भन्ने शीर्षकको यो शिखरिणी छन्दको रचनाको अब अन्तिम श्लोक म वाचन गर्न चाहन्छु। प्रतीक्षाको मिठो फल पनि मिल्यो यो प्रहरमा, सँगै हाँस्दै खेल्दै अधरमा मिलाउँ अधरमा। नलानु है त्यस्तै थकित पसिना अङ्गभरमा, कतै शङ्का गर्लान् हतपत पुछी पुछ्नु घरमा। म आएको देख्दा पर पर नजाऊ प्रिय तिमी, झुकाई ती आँखा अलिकति लजाऊ प्रिय तिमी, झुकाऊ ती आँखा अलिकति लजाऊ प्रिय तिमी। हार्दिक आभार व्यक्त गर्दछु आदरणीय सर्जकप्रति। यो एकदम मिठो शिखरिणी छन्दको रचना मैले वाचन गरेर यसमा आवाज भर्ने सानो प्रयास गरेँ। यहाँहरूलाई मेरो वाचन कस्तो लाग्यो, सिर्जना कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोला। प्रज्ञा लामिछाने, रञ्जना खड्का हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, दुवैजनामा हार्दिक नमन व्यक्त गर्दछु, हार्दिक स्वागत गर्दछु साहित्यको कहर सिजन 2 63औं श्रृङ्खलामा।
अबको क्रममा म ढिला नगरिकन अन्य रचनाहरूलाई स्थान दिन चाहन्छु। यहाँहरूले कृपया सेयर गरेर अझ धेरै सर्जकहरूमाझ पुर्याउनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तो बनोस् नायक शीर्षकको कविता शार्दूल विक्रीडित छन्दमा छ। यो कविता लेख्नु भएको छ मन्जु भाषिणी मन्जु श्रेष्ठले। उहाँको यो मिठो रचना, एकदमै सान्दर्भिक रचना, देशप्रेमले भरिएको रचना म यहाँहरूलाई सुनाउन चाहन्छु, आवाज भर्न चाहन्छु। कस्तो लाग्छ कृपया सुनेर प्रतिक्रिया दिनुहोला। अहिलेको लागि म यस्तो बनोस् नायक कविता वाचन गर्ने अनुमति चाहन्छु। नेपाली जनको सुरम्य मनमा छाओस् कुनै मानव, लज्जा बोध गरी मनुष्य बीचका भागुन् सबै दानव। आफ्नो राष्ट्र निमित्त मर्म जनको ठानो सधैँ मानक, देखि गर्व गरुन् विदेश दुनियाँ यस्तो बनोस् नायक। देखि गर्व गरुन् विदेश दुनियाँ यस्तो बनोस् नायक। आफ्नो स्वार्थ भुलेर राष्ट्रहितमा लम्केर बढ्ने सधैँ, सारा हर्ष र दर्द मर्म घरका सम्झेर हिँड्ने सधैँ। हाँसो कष्ट र दुःखमा जनता बोल्ने यहाँ गायक, नेता नामली प्रफुल्ल मन होस् यस्तो बनोस् नायक। आहा, कति मिठो लेख्नु भएको छ। नेता नामली प्रफुल्ल मन होस् यस्तो बनोस् नायक। हत्यारा घुसखोर चोर भडुवा बन्ने गरुन् दण्डित, द्वेषी पीडक भेदभाव मनमा बोक्ने नहोस् पण्डित। आशा न्याय निसाफमा छ सबको कोही नहोस् बाधक, छाया घाम नहोस् कदापि जनमा यस्तो बनोस् नायक। छाया घाम नहोस् कदापि जनमा यस्तो बनोस् नायक। चारैतर्फ रहोस् सुकर्म करमा बेरोजगारी नहोस्, ऊर्जाशील युवा जमात मनले व्यर्थै निराशी नहोस्। छाडी देश विदेश जानु नपरोस् रोजी मिलोस् पायक, आशा यो श्रम शक्तिको बुझिदियोस् यस्तो बनोस् नायक। आशा यो श्रम शक्तिको बुझिदियोस् यस्तो बनोस् नायक। प्यारो भूमि छ यो विशाल घर हो, के खोज्नु अर्को धन, नेपाली मनमा रमेर बसिए के बोक्नु लोभी मन। नेपाली मनमा रमेर बसिए के बोक्नु लोभी मन। लोभीको पनि चित्तमा अति रहोस् देखा सिकी लायक, होस् दृष्टान्त यही सदैव युगको यस्तो बनोस् नायक। होस् दृष्टान्त यही सदैव युगको यस्तो बनोस् नायक। हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक नमन व्यक्त गर्दछु आदरणीय सर्जक मन्जु श्रेष्ठज्यूप्रति। कति मिठो लेख्नु भएको छ उहाँले, राष्ट्रप्रेमले भरिएको राष्ट्रहितमा लेखिएको यो रचना कति मिठो लाग्यो मलाई चाहिँ। यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। विदेशले गर्व गरून् यस्तो देश बनाउन सकुन् त्यस्तो मेरो देशका नायक हुन् भन्नुभएको छ उहाँले। नेताको नाम लिगेर मनै प्रफुल्ल होस् त्यस्तो नायक हुन् मेरो देशमा भनेर उहाँले भन्नुभएको छ। न्याय निसाफमा आशा होस्, जनताप्रति कसैलाई घाम कसैलाई छाया नगरून् त्यस्तो नायक होस् देशको भन्नुभएको छ। त्यस्तै श्रम शक्तिको मर्म बुझोस्, श्रमको शक्ति बुझोस्, यस्तो नायक होस् भनेर उहाँले आशा गर्नुभएको छ। त्यस्तै नयाँ पिँढीले उनीहरूबाट केही सिक्न सकुन् त्यस्तो नायक बनोस् भनेर भन्नुभएको छ। र जसको दृष्टान्त सदैव सदैव युगको लागि हुन्छ, सदैव सदैव राष्ट्रको लागि हुन्छ, त्यस्तो युग नायक चाहिँ राष्ट्र नायक होस् भन्ने उहाँले चाहनु भएको छ र यो मिठो रचना लेख्नु भएको छ। यहाँहरूलाई कस्तो लाग्यो यो रचना कृपया कमेन्ट गरिदिनुहोला। म हालको लागि कमेन्टतर्फ लाग्न जाँदैछु। साहित्यको कहर हरेक आइतबार आउने गर्दथ्यो भने हिजोको सानो समस्याको कारणले गर्दा हिजोको श्रृङ्खलालाई हामीले आज सोमबार को लागि भनेर राखेका छौँ। यसको लागि हामी क्षमा प्रार्थी छौँ। हालको लागि म पञ्चचामर छन्दको मेरी कल्पना शीर्षकको रचना दुई श्लोक वाचन गर्ने अनुमति चाहन्छु। स्वीकार्नुहोस् मेरी कल्पना। आदरणीय गुरु कृष्ण शरण उपाध्याय पौडेलज्यूले लेख्नुभएको यो मिठो रचना यहाँहरूको लागि। म भित्र कल्पना परी छ विश्वकी बिहारीका उडान, म भित्र कल्पना परी छ विश्वकी बिहारीका, अनन्त व्योम चिर्दछे र हेर्दछे निहारिका, अनन्त व्योम चिर्दछे र हेर्दछे निहारिका, उडान भर्दछे सदा बनेर विघ्न बाधिका, उही त हो विचित्र कि असीम शब्द साधिका, उही त हो विचित्र कि असीम शब्द साधिका। विचार वेगमा हुँदा नरोक्न सक्दछन् कुनै, न टोक्न सक्दछन् कुनै, न छेक्न सक्दछन् कुनै। म भित्र तेज ल्याउने उही त हो सहायिका, म भित्र तेज ल्याउने उही त हो सहायिका, उही त हो सुनाइका कवित्व वेगदायिका, उही त हो सुनाइका कवित्व वेगदायिका। हार्दिक धन्यवाद आदरणीय गुरु कृष्ण शरण उपाध्यायको यो मिठो मिठो कविता पञ्चचामर छन्दको मैले वाचन गरेँ। यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। कपिल गजुरेल भाइ सुन्दै हुनुहुन्छ, हार्दिक स्वागत गर्दछु, हार्दिक नमन व्यक्त गर्दछु। अन्तिमसम्म रहेर साथ दिनुहुन अनुरोध गर्दछु। र अब हामी अन्तिम अन्तिममा छौँ र अन्तिममा म नयाँ वर्षको शुभकामनाको रूपमा, नयाँ वर्षको शुभकामना सन्देशको रूपमा एउटा रचना वाचन गर्न चाहन्छु। नयाँ वर्ष शीर्षकमा पञ्चचामर छन्दमा लेखिएको आदरणीय दिदी सुनिता बरालको मिठो रचना छ। यो रचना म वाचन गर्न चाहन्छु र साथै यसै रचनासँगै म यहाँहरू सबैजनालाई नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्दछु। हरेक वर्ष आउने उमङ्ग फेरि आउँदै, सबै समीपमा नयाँ खुसी र जोस छाउँदै, कुमालको छ चक्र झैँ हरेक वर्ष घुम्छ यो, सुरम्यले रमाउँदै खुसी दिएर चुम्छ यो, सुरम्यले रमाउँदै खुसी दिएर चुम्छ यो। बसन्तको बहार झैँ खुसी लिएर आउने, सुरम्य भावमा धरा सधैँ अझै सजाउने। बितेर जान्छ वर्ष यो, हुँदैन काम अर्थको, उमेर ढल्कँदै गएर वृद्ध हुन्छ व्यर्थको। उमेर ढल्कँदै गएर वृद्ध हुन्छ व्यर्थको। हार्दिक धन्यवाद आदरणीय दिदी सुनिता बराल दिदीलाई। उहाँले लेख्नुभएको नयाँ वर्ष शीर्षकको यो पञ्चचामर छन्दको दुई श्लोक मैले वाचन गर्ने सानो प्रयास गरेँ। यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूले कमेन्ट गर्नुहोला। आफ्नो रचनाहरू साहित्यको कहर सिजन 2 को लागि पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको इमेल ठेगाना, सम्पर्क नम्बर, पेज, ग्रुप र मेरो पर्सनल टाइमलाइनको पर्सनल इनबक्स गर्नको लागि मैले मेरो लिङ्क, प्रोफाइल लिङ्क मैले यहाँ डिस्क्रिप्सनमा दिएको छु। सो लिङ्क मार्फत यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। साथै आउँदै गरेको नववर्ष 2077 को हार्दिक मङ्गल, 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबै नेपालीहरूमा सुख, शान्ति, समृद्धि अनि उत्तरोत्तर प्रगतिको कामनासहित नववर्ष नयाँ उल्लास लिएर आओस्, यही शुभकामना व्यक्त गर्दछु। आजको लागि यस साहित्यको कहर सिजन 2 63औं श्रृङ्खलाबाट बिदा माग्ने अनुमति चाहन्छु। सबैको समय शुभ रहोस्। शुभरात्रि। जय देश, जय आस्लुन। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। शुभरात्रि।